तपाईँको मोबाइल त्यो क्यामेराबाट एउटा फोटो खिचिदिनु न बाबाले यहाँ आएको।
यो त भुक्लुक्क झर्न सक्छ है त्यो। जाउँ है, भान्जा जाउँ। उता पछाडिपट्टिको अलिकति भिडियो। प्रधानमन्त्रीको।
नाइ, यतातिर सब जल्या हो र?
सबै जलिसक्यो, कुनै पनि बाँकी छैन। नेपालको यो अरू जिल्लामा थाहा भएन हामीलाई होइन, तर सिडिओ कार्यालयहरू चाहिँ जलेको छ अरू जिल्लामा पनि, तर यहाँ सरकारी कार्यालय कुनै पनि बाँकी रहेन।
यो त ठिक हो नि, यो जलायो।
तर यो जल्दै गर्दाखेरि यो जलाउनमा केपी ओली जस्ता शेरबहादुर जस्ता ल्याएर जलाउनु पर्छ, तर जलाउँछ तर युवाहरूले अब किन
मान्छे त बच्या छ, देउबालाई त एक दुई हान्या छ, छोड्या छ,
कमिसन चाहिने यसको परिणाम यसरी जनताले भोग्नु पर्यो। हो, जनतालाई घाटा त छ, तर यो घाटा छैन। जनताले चाह्यो भने यो एक एक रुपियाँ तिरेर।
यो तपाईँको मोबाइल त्यो क्यामेराबाट एउटा फोटो खिचिदिनु न बाबाले हाम्रो यहाँ आएको।
यो वार्निङ हो, माथिको मान्छेको यदि भिडियो आयो भने नि टेलिभिजन पनि रहँदैन, सिधै कुरा हो। अनि म भन्दैछु है।
त्यहाँ पछाडितिर नि हिजो मान्छे मारेर फालेर रहेछ भन्छ पछाडितिर।
पुलिस कहाँ छ के दाइ? पुलिस कहाँ छ के?
यता पछाडि छ जस्तो छ कि सब हुल्दैन, त्यसलाई जलाइदियो हुन्छ।
सबलाई भनेर जाउँ नि त हामी।
प्लिज हस्पिटल पठाउनु न प्लिज, एम्बुलेन्स बोलाएर हस्पिटल लानु के।
टाउकोमा हो? तपाईँले फटाफट भनिदिनु भयो, मेरो क्यामेराम्यानै हराइरहेको छ कि।
कहाँ यस्तो इम्पोर्टेन्ट न्युज राम्रोसँग कभर गर्नु पर्यो नि।
कस्तो लाग्छ सरकारको विरुद्धमा के बोल्नु छ? केपी ओलीले राजीनामा दिए यस विषयमा।
जेएनजी पुस्ता जिन्दाबाद। जेएनजी पुस्ताले विजय प्राप्त गरेको छ। जहाँ हिजो 20 जना शहीद यो सरकारले रगत लगेको थियो, आज यी युवाको रगत फिर्ता गरेका छन्। धन्यवाद जेएनजी पुस्ता, धन्यवाद। अब भ्रष्टाचार कर्मचारीहरूको पनि घरमा आगो लगाउनुपर्छ। कर्मचारीहरूको।
पुरै कभर गर्नु है। अब त ब्याट्री सक्यो नि, केही छैन, अब यही हो लास्ट। अब यो चौकी चौकी त हामी किन गर्ने र? संसद भवन अगाडिको दृश्य हो यो।
लागि लड्दै गर्दाखेरि आज देशको कति माया छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दृश्यमा नेपालको झन्डा फहराउनलाई माथि अहिले उहाँ कोसिस गर्दै हुनुहुन्छ। आफ्नो देशको झन्डालाई कति माया गर्छ युवाहरूले दृश्यमा देख्नुहुन्छ। आज झन्डा राख्न कोसिस गर्दै हुनुहुन्छ। यदि देशको माया नभएको भए यस्तो ज्यानलाई जोखिम गरेर यो ठाउँमा आउने थिएन र यो स्थानमा यो यसरी ग्यास स्टोर पड्क्यो है, यो माथि जान सक्छ स्टोर, त्यहाँ स्टोर छ कि ग्यासको त्यो ट्याङ्की छ कि त्यहाँ पछाडि ब्याकअप। दाइ धन्यवाद, धन्यवाद।
मान्छेले भन्दै थियो आज नजाउनेलाई, नगएपछि त कहाँबाट काम चल्छ, आउनु धेरै धेरै धन्यवाद।
होइन आउनु।
यो दिन देख्न यत्रो वर्ष कुर्नु पर्यो।